यो नानी बाबुहरू तपाईँहरू के हो भनिन्छ नि एउटा।
आज मलाई यस कार्यमा एकदम सहयोग गर्ने मेरो अर्धाङ्गिनी निर्मला थापा कार्की, त्यही गरी मेरो जीवन दाई, आदरणीय जीवन दाई, अभिन्न मित्र मेरो एकदम चाहिँ सफलतामा साथ दिने मेरो सारथी जस्तो लाग्छ मलाई मेरो श्यामबाबु केसी, र हामीलाई यत्रो यो कार्यमा पुनित कार्यमा सहयोग गर्ने हाम्रो सुमन पहाडी भाइ र गाडी पठाइदिने हाम्रो राजन सिंह बस्नेतलाई पनि सम्झिँदै।
नमस्कार, संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज सहयोगी भावना बोकेर अनि सहयोगी मनले आज आदरणीय बहिनी अथवा पवित्र अधिकारी बहिनी आउनुभएको छ, उहाँको परिवार आउनुभएको छ र बच्चाहरूलाई खाद्य के अरे बिस्कुटदेखि लगेर अनि यहाँ नानी बाबुहरूको लागि एउटा पुण्यतिथिको नाममा यी नानी बाबुहरूलाई ल है भनेर म अलिकति सहयोग गर्छु दाइ भनेर मलाई कल गर्नुभएको थियो। नमस्कार, संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज खाद्यान्न लिएर आदरणीय मेरा दाई गुरु अनि मेरा म्याडम लगाए आदरणीय दाईहरू आउनुभएको छ। कोही पनि नानी बाबुहरू भोकै नहुन्, सडकमा पनि नजाउन्, खानाबाट वञ्चित नहुन् भनेर आज आदरणीय दाईहरू आउनुभएको छ। खाद्यान्न आलु प्याजदेखि लगेर तेलदेखि लगेर खाद्यान्न चामलहरू लिएर आइदिनु भएको छ यी नानी बाबुहरूको लागि। संयुक्त अपाङ्ग एकता केन्द्र जुन म्याडम आउनु सक्नु भएन आज, ओमकार टेलिभिजनको हाम्रो मुकुन्द सर पनि जहिले आउनुहुन्थ्यो यहाँ होइन, र म पनि ओमकार टेलिभिजनको सदस्य पनि छु। र सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै सम्पूर्ण दर्शकवृन्दहरूलाई यो भन्न चाहन्छु कि गरे के नहुने, हामी मरेर जान्छौँ तर हामीले केही पनि लाँदैनौँ, नाङ्गे आएको नाङ्गे जाने हो। हिजो म मर्न हिँडेको मान्छे, पशुपति आर्यघाटमा हुर्केको मान्छे, आज हेर्नुहोस् त तमाम तमाम आदरणीय दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले सकेको सहयोग गर्नुभएको छ। अरू पनि जग्गामा यस्तो भवन बनाइदिनु भएको छ भाडामा लिए पनि। सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, थोपा थोपाले एउटा नदी बनोस् अनि समुद्र बनोस्। प्राणै सबैको प्राण एउटै हो, जीवनको त प्राण हुन्छ भने हामी सबैको आत्मा एउटै हो। मानव आत्मालाई हामीले सेवा गर्दै आज आदरणीय म्याडमदेखि लगेर बुवाहरू दाईहरू आउनुभएको छ, उहाँहरूलाई जोरसाथ तालीले स्वागत गर्ने है त। मैले यस्तो खानाले मेरो म्याडमलाई पनि है, यो खानाले यसो यो नानी बाबुहरू तपाईँहरू के हो भनिन्छ नि एउटा उखान छ, के अरे मारे पाप पाले पुण्य भने जस्तै यसरी नै हजुरहरूले आइदिनु भन्नुभएछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सेवा नै धर्म पुण्य नै जीवन, हामी एक दिन मरेर जाने हो, नाङ्गै आएको नाङ्गै जाने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्दै देश विदेशबाट सबैले हेरिराख्नु भएको छ। आज हाम्रा दाईहरू आउनुभएको छ, म्याडमहरू आउनुभएको छ भने यस संस्थाको तर्फबाट पनि हामीले मायाको चिन्ह हाम्रो आदरणीय हजुरहरूलाई मैले यस्तो टक्र्याउने गर्दैछु। सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै मारे पाप पाले पुण्य भने जस्तै आज नानी बाबु खुसीले छन्, पानी पनि बनाइराखेको हुन्। यो नानी बाबुहरू मेरो होइन र बुवाले अलिकति केही भनिदिनु पऱ्यो, हजुरले भनिदिनु पऱ्यो। मास्क खोल्नु न।
आदरणीय यो संस्थाको अध्यक्ष होइन त हजुर, यहाँ मेरो मित्र भन्नु पऱ्यो, भाइ भन्नु पऱ्यो, तिलबहादुर कार्की, म पनि सौभाग्यले कार्की नै परेँ।
हजुर हजुर हजुर
आज मलाई यस कार्यमा एकदम सहयोग गर्ने मेरो अर्धाङ्गिनी निर्मला थापा कार्की, त्यही गरी मेरो जीवन दाई, आदरणीय जीवन दाई, अभिन्न मित्र मेरो एकदम चाहिँ सफलतामा साथ दिने मेरो सारथी जस्तो लाग्छ मलाई मेरो श्यामबाबु केसी, र हामीलाई यत्रो यो कार्यमा पुनित कार्यमा सहयोग गर्ने हाम्रो सुमन पहाडी भाइ र गाडी पठाइदिने हाम्रो राजन सिंह बस्नेतलाई पनि सम्झिँदै म तिलबहादुर भाइको कथा चाहिँ मैले 75 सालमा नारायणहिटी राजदरबारमा को अगाडि नारायण मन्दिरमा चाहिँ सप्ताह लाउँदाखेरि उहाँलाई देखेपछि उहाँलाई त्यतिकै
यो मोजा
लुकुट हाम्रो दाजुभाइहरू चाहिँ तामाङ ल रेखाजी ल
हल्ला गर्ने।
यसो हुन्छ भनेर होला भनेर होइन, काम बिग्रेला भनेर
छुटेकोले हात ल्याउने है अगाडि। अब देख्दैन नि त।
नपाएकोले चाहिँ यसो हात अगाडि बढाउने, thank you भन्ने, नाम भन्ने।
ऊ त्यो पछाडि भाइले बाँच्नु रहेछ हो। आज मलाई यस कार्यमा एकदम सहयोग गर्ने मेरो अर्धाङ्गिनी निर्मला थापा कार्की, त्यसै गरी मेरो जीवन दाई, आदरणीय जीवन दाई, अभिन्न मित्र मेरो एकदम चाहिँ सखुतामा साथीहरू, मेरो सारथी जस्तो लाग्छ मलाई, मेरो श्यामबाबु केसी र हामीलाई यत्रो यो कार्यमा पुनित कार्यमा सहयोग गर्ने हाम्रो सुमन पहाडी भाइ र गाडी पठाइदिने हाम्रो राजन सिंह बस्नेतलाई पनि सम्झिँदै म तिलबहादुर भाइको कथा चाहिँ मैले 75 सालमा नारायणहिटी राजदरबारमा को अगाडि नारायण मन्दिरमा चाहिँ सप्ताह लाउँदाखेरि उहाँलाई देखेपछि उहाँलाई त्यतिखेरदेखि नै मलाई यहाँ आउँ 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 जस्तो लागेको थियो। अब एक्लै आएर पनि नसकिने, अलिकति यसो जोडजागाड पनि हुनु पऱ्यो र यो जोडजागाड गर्ने सम्बन्धमा यो भाइ बाबुहरूलाई चाहिँ अलिकति केही पुगोस् भनेर मैले चामल चाहिँ 25 बोरा जतिको अन्दाज गरेको थिएँ। फेरि तिलबहादुर दाइले भाइलाई कुरा गर्दाखेरि म चामलभन्दा दाइ मलाई अलिकति आलु प्याजै अलि आवश्यकता थियो, आलु प्याजै जोडिदिने हो कि भनेर उहाँले सल्लाह दिनुभयो। चिया भनेर मैले उहाँले भनेअनुसार यसो थपथाप गरेर जे सकिन्छ पत्र पुष्प। यो चाहिँ मेरो छोरा निर्मल कार्की, उसको साथी डाक्टर सयुज पौडेल, अनि उसको साथी रूपा प्रज्वल रूपा खेती, अनि सिटी यता भर्जिनिया बस्ने सिटी दालको पनि अलिअलि यसमा सहयोग छ। उहाँहरूले पहिला हाम्रो लकडाउनमा हामीले लगन खेलमा यो सडकमा आश्रित मान्छेहरूलाई चाहिँ बिहानको एक छाक चाहिँ भात खुवाउने क्रममा चाहिँ उनीहरूले अलिकति पैसा पठाइदिएको थिए। पछि त्यो कार्यक्रम हाम्रो बन्द भयो। बन्द भएपछि त्यो पैसा मसँग केही पैसाहरू बचेको थियो। अनि त्यो पैसा चाहिँ म कता गरौँ के गरौँ भनेर म तुलबुल तुलबुल गर्थेँ। ठ्याक्कै मलाई गीता भट्टराईजीले चाहिँ बाबाजीको नाम लिनुभयो। त्यसपछि मुकुन्दजीलाई सम्पर्क गरेँ, यत्रो कार्यमा तपाईँ जानुपर्छ दाइ, तपाईँ जानुपर्छ प्लिज भनेर उहाँले पनि मलाई एकदम भन्नुभएको थियो। अस्ति पनि मेरो भेट भएको थियो। त्यही सिलसिलामा जोडदार गर्दै अनि हाम्रो जीवन दाईलाई चाहिँ मैले अब अलिक थोरै होला यो गाडीमा लिएर आउँला भनेर चाहिँ जीवन दाईलाई रिक्वेस्ट गरेको। पछि हेर्दै जाँदा सामान निकै भयो, अनि भएन होइन यो गाडीमा नजाने अलिक ठुलो गाडी चाहियो भनेर फेरि हाम्रो मित्र राजन सिंह बस्नेतलाई मैले अनुरोध गरेँ, उहाँले दिनुभयो। हामीले त्यति ठुलो केही गरेको छैन, सायद तपाईँलाई 10 दिन 15 दिन 20 दिनलाई पुग्छ होला, जे पुग्छ हामीले टक्राएको पत्रम पुष्पमलाई एकदम स्वीकार गरेर तपाईँले आउनुहोस् दाइ स्वागत छ भनेर भन्नुभएकोमा मलाई एकदमै खुसी लागेको छ। र भाइ बहिनीहरू जहाँ तपाईँले मलाई भन्नुभयो अनुसार 44-45 जना छ भन्नुभएको थियो, मैले हेर्दा बहिनीहरू पनि रहेछन्, साथमा जति जो तपाईँले यत्रो गर्नुभएको छ, आफू अशक्त हुँदा हुँदै पनि अशक्तहरूलाई केही गर्नुपर्छ, मैले म त्यसै बस्नु हुँदैन यो समाजमा। उहाँले अघि भन्नुभयो नि तपाईँले मरेर जाने चोला हो, केही न केही नगर्ने समयमा होइन। त्यही हुनाले तपाईँले जुन गर्नुभएको एउटा होस्टेलको सानो सानो एउटा इँटा मात्रै खप्यो, मैले अरू केही गरेको छैन। यो आएको चिजहरू बच्चाहरूको सबैको मुखमा राम्रोसँग परोस्, मेरो यही भन्ने भावना छ। र आशा गरौँ म अर्को पटक पनि यहाँ केही अरू केही पनि अरू अब यो देखेपछि पक्कै पनि मलाई मेरो ग्रुपले अथवा मेरो इष्टमित्र सबैले पनि ए कहाँ गएको के गएको भनेर पक्कै सोधिहाल्छन् र उनीहरूले के के गरे हो भनेर चाहिँ भनेपछि मलाई भन्न पनि सजिलो हुन्छ। मैले आज यस्तो ठाउँमा गएँ भने मलाई बिहानदेखि नै एकदम खुसी लागेको छ तपाईँको यहाँ आउनको लागि आइपुग्यो। अलिक बाटो चाहिँ अलिक कता कता गरेर अल्मलियो पनि हराइयो पनि।
माथि पनि पुग्यो।
सुमन भाइलाई धन्यवाद छ, बिचरा हामीले कता कता लगेर फेरि लिएर आयो है, धन्यवाद छ। जो तपाईँको यो पुनित कार्यलाई चाहिँ हामीले अझै पनि सक्दो सहयोग हामी केबाट भयो भने सहयोग गर्छौँ बाचा दिँदै भाइ बहिनीहरू सबैलाई मेरो तपाईँकोमा भाइ बहिनी सबैलाई मेरो नमस्कार छ है, सबैलाई नमस्कार छ।
ल धन्यवाद दर्शकवृन्द, बुवाले बोल्नुभयो र देश विदेशबाट सबैले हेर्नु भएको छ। आज यी नानी बाबुहरू मेरो होइन कि तपाईँहरूको छोराछोरी हो, तपाईँहरूको नानी बाबु हो। र आज बुवाहरू आइदिनु भएको छ, खुसी लागेको छ। नानी बाबुहरू पनि एउटा हाँसो खुसी अनुहार देखाउनु भएको छ भने हजुरहरूलाई पनि कस्तो लाग्यो यो ठाउँमा पाइलो टेक्दाखेरि? उहाँहरू त आउनु भयो र हजुरहरूलाई पनि जाउँ न भनेर आउनुभएको छ, हजुरहरूलाई यहाँ कस्तो लाग्यो यो देख्दाखेरि यसो भनिदिनुहोस् न दुई शब्द।
यो त सौभाग्य भयो क्या हाम्रो लागि।
हजुर
मेरो जुन मित्रले यहाँ ल्याइदिनु भयो यो नै ठुलो भयो हाम्रो लागि त।
हजुर
यहाँ यो ठाउँ देखाउनु भयो, हामीले त थाहा छैन, यो फर्स्ट टाइम आएको यो ठाउँमा म जिन्दगी पाइलो पनि हालेको थिइनँ।
हजुर
खुसी लाग्यो, तपाईँको दुई शब्द पनि सुन्ने मौका पाएँ। यहाँ केटाकेटी यो सबै लालाबाला पनि हेर्न पाइयो, खुसी लाग्यो होइन।
हजुर।
जे सक्दो उहाँले गरिदिनु भएको छ है। यसमा हाम्रो चाहिँ अहिले केही पनि छैन कन्ट्रिब्युट, पछि चाहिँ नि हामी
अहिले पछि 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 मात्रै लाग्ने उहाँ त्यो मलाई खतखत हुने त्यो।
पछि हामी पछि लाग्ने हो अब।
लाग्छौँ, गरौँला।
भनिन्छ धर्म कर्म सेलाएर जाने होइन, धर्म कर्मलाई जोगाउनु पर्छ। मुकुन्द शर्मा जो ओमकार टेलिभिजनको परिवार अनि हाम्रो म्याडम हुनुहुन्छ भने उहाँहरू सबैजना म दरबार मार्गमा मुकुन्द सरले बोलाएर म गएको थिएँ त्यो ठाउँमा।
मैले तपाईँलाई पनि देखेँ,
हजुर, अनि म त्यहाँ गएको ठाउँमा चाहिँ मुकुन्द सरले भन्नुहुन्थ्यो कि म हरेक महायज्ञमा हरेक सप्ताह सप्ताहमा मुकुन्द सर आदरणीय मेरा गुरु दाईले बोलाउनुहुन्थ्यो मलाई, र त्यहाँ एलाउन्स गरेपछि त्यहाँबाट 5 रुपियाँ 10 रुपियाँ भेटी जति पनि कलेक्सन भएको यी नानी बाबुहरूको लागि गरिदिनुहुन्थ्यो धेरै ठाउँमा। यसरी हो कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ ओमकार जहाँ जहाँ पुग्छ त्यहाँका नानी बाबुहरू कहिले पनि भोका हुँदैनन्। र ओमकार परिवार अनि जति पनि सहयोगी भावना बोकेर सहयोगी मन बोकेर आउनुभएका छ यी नानी बाबुहरू पक्कै सडकमा जाने छैनन् र यी नानी बाबुहरू खानाले भोकाले कहिले पनि मर्ने छैनन् भन्दै मैले भगवान्सँग प्रार्थना राख्दै मैले धेरैलाई यो सम्झेको छु। र आज हेर्नुहोस् त ओमकार परिवारले यहाँ महायज्ञ पुराण लगाएर एक दुई पैसा उठाइदिनु भयो भने आज देश विदेशबाट नेपाल सरकारले नगरे तापनि देश विदेशबाट चाहिँ आज यत्रो भवन बनाइदिनु भएको छ, 14 कोठे भवन बनाइदिनु भएको छ जग्गा भाडामा लिएर भने यसरी नै भोलिको दिनमा हामीले जग्गा आफ्नो बनाउन सक्छौँ। र यदि म मर्नुभन्दा अगाडि पनि यी नानी बाबुहरूलाई थाहै बसोबासो बनाएर मात्रै मऱ्यो भने मेरो आत्माले शान्ति पाउँछ। र यो सबैजना लाग्नुपर्छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले एउटा थोपा थोपाले नदी बनायो भने पक्कै पनि नदी पनि बन्छ र नदी पनि बग्छ अनि सङ्लो हुँदै पनि जान्छ भन्दै सम्पूर्ण दर्शकवृन्दहरूलाई यो आग्रह गर्न चाहन्छु, तपाईँहरू यदि देश विदेशमा बसेर हेरिराख्नु भएको छ भने यो ठाउँमा एकचोटि चाहिँ welcome छ र यो ठाउँमा एकचोटि भिजिट गर्नु होला भन्दै
यो ठाउँ भनिदिनु रहेछ राम्रोसँग, ठाउँको भनिदिनु
ठाउँको नाउँ पनि भनिदिनु।
र गोकर्णमा हो यो। र डिसेबल अनलाइन टिभीमा पनि तपाईँले युट्युबमा गएर लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ भने गोकर्णमा चाहिँ ठ्याक्कै जुन बाउआमाको श्राद्ध गर्ने मन्दिर छ, श्राद्ध गर्ने मन्दिर अलि अगाडि चाहिँ माइती नेपाल जाने रोडमा चाहिँ ठ्याक्कैसँगले ऊ छ, त्यहाँ चाहिँ आएर तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ।
गोकर्णेश्वर स्टिल गर क्या, भिडियो होइन स्टिल गर
र नम्बरहरू तल दिएर राखेका हुन्छ भने र कतिले सहयोग गर्न चाहनुहुन्छ भने हिमालय ब्याङ्कको अक्षय कोष खडा गरेको छु मैले अहिले। यो अक्षय कोष किनभने त्यहाँबाट हामीले पैसा निकाल्दैनौँ, जहाँ जहाँबाट पैसा आउँछ त्यो पैसा जम्मा भएपछि हामीले एक टुक्रो किन होस् यो संस्थाको लागि, 4 आना किन नहोस्, 3 आना किन नहोस्, जग्गा किनेर थाहै यी नानी बाबुले हाम्रो घर प्यारो घर बनाइदिन पायो भने भोलिको दिनमा म मरिहालेँ भने अथवा भोलिको दिनमा समस्या पऱ्यो भने यो मेरो जग्गा खाली गर्दै भाडा तिर्न सकेन तिमीहरू भन्दा मैले बच्चा कहाँ लाने? त्यस कारणले गर्दाखेरि एउटा जो जसले जहाँ जहाँबाट सहयोग गर्नुहुन्छ तपाईँहरूको नाम भित्तामा लेखिन्छ भने शिलान्यासमा लेखिन्छ। यदि कसैले जग्गा दान गर्नुहुन्छ, कसैले सबैजना मिलेर जग्गै किनिदिनुहुन्छ भने त्यो शालिग पनि बन्छ भन्दै यो पवित्र मन्दिर पवित्र ठाउँमा हामी मन्दिरमा गएर पैसा भेटी चढाएर धर्म हुँदैन। मानव धर्म भनेको यसरी हो कि जो खाना पाउँदैन, जो लाउन पाउँदैन, जसले दुःख पाएको छ त्यस्तोलाई गर्नु त्यो जस्तो ठुलो धर्म केही होइन भन्न चाहन्छु। र हिजो नमस्कार, संयुक्त अपाङ्गता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज सहयोगी भावना बोकेर अनि सहयोगी मनले आज आदरणीय बहिनी अथवा पवित्रा अधिकारी बहिनी आउनुभएको छ, उहाँको परिवार आउनुभएको छ र बच्चाहरूलाई खाद्य के अरे बिस्कुटदेखि लगेर अनि यहाँ नानी बाबुहरूको लागि एउटा पुण्यतिथिको नाममा यी नानी बाबुहरूलाई ल है भनेर म अलिकति सहयोग गर्छु दाइ भनेर मलाई कल गर्नुभएको र उहाँले अहिले सहयोग लिएर आउनुभएको छ। सम्पूर्णलाई यो धन्यवाद दिन चाहन्छु। उहाँको परिवार अनि जो स्वर्गवास हुनुहुन्छ उहाँहरूलाई पनि पितृको नाममा उहाँले अहिले सहयोग गर्दै हुनुहुन्छ। आत्मशान्तिको कामना गर्न चाहन्छु र उहाँले अहिले मलाई सहयोग कति दिनुहुन्छ हजुरले सहयोग?
10,500 भनौँ,
10,005 रुपियाँ। यो बच्चाहरूलाई लुगा फाटो किताब कपी
10,005 रुपियाँ हजुर, बच्चाहरूलाई लुगा फाटोको लागि 10,005
अहिले जे हुन्छ जे सक्छ
त्यसको लागि।
सहयोग गर्दै हुनुहुन्छ। जोरसाथ ताली है, ल ल ल, thank you, धन्यवाद। र केही भनिदिनुहुन्छ कि आज तपाईँले यहाँ सहयोग गर्न आउनुभयो र कस्तो लाग्यो होइन?
भन्नु न। आदरणीय मेरो
ठिकै छ। आदरणीय दाइ तिलबहादुर कार्की दाइलाई नमस्कार। म चाहिँ धेरै पहिलादेखि मैले हेरिरहेको थिएँ युट्युबहरूमा, अनि हाम्रो भिजिट टर्ममा हाम्रो स्कुल पनि पुग्नु भएको थियो, त्यहाँदेखि म आउने इच्छा थियो, तर अहिले 1-2 वर्षपछि बल्ल बुवाको यस्तो के अरे 13औँ दिनको पुण्यतिथिमा जोराएर आउन मिल्यो,
13औँ
हजुर,
त्यसैको लागि धन्यवाद।
धन्यवाद। जो जो जहाँ जहाँबाट हुनुहुन्छ दर्शकवृन्द, डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। कतिले जन्मदिन मनाउनुहुन्छ भने कतिले पितृको नाममा सहयोग गर्नुहुन्छ। यसै गरी यी नानी बाबुहरू तपाईँहरूको हो, मेरो होइन र सबैको नानी बाबु हो, सबैको छोराछोरी भाइ बहिनी हो भन्न चाहन्छु। हामी मरेर एक दिन जाने हो, चोला हो, नाङ्गे आएको नाङ्गे जाने हो। जति पनि हामीले कर्म गर्छौँ, धर्म गर्छौँ, पुण्य कमाउँछौँ, यही बेलामा हो। हामीले सबै छोडेर एउटा नाम मात्रै इतिहासमा हाम्रो शब्द अनि हाम्रो बोली यी नानी बाबुहरूले गरेको कर्म छोडेर जान्छौँ दर्शकवृन्द। र तपाईँहरू पनि देश विदेशबाट हरेक ठाउँबाट हेरिराख्नु भएको छ भने तपाईँहरूको यदि बाबुआमा पितृको नाममा यदि सहयोग गर्न चाहनुहुन्छ भने तल कमेन्टमा लेखेको नम्बरमा तपाईँहरूले फोन गरेर बुझ्न पनि सक्नुहुन्छ भने यदि तपाईँहरूले ल मेरो आमा बाउको नाममा स्वर्गवासको नाममा त तपाईँहरूले पुण्यतिथिको नाममा चाहिँ तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पनि यदि पैसा पठाउनु भयो भने मैले यसरी नै बनाएर यसरी नै भनेर यी नानी बाबुहरूलाई हाँसी खुसी बनाएर तपाईँहरूलाई युट्युबमा हाल्नेछु। सम्पूर्णलाई भन्दै मैले डिसेबल अनलाइन टिभी हरेक देशमा चाहिँ मान्छेहरूले डिसेबल अनलाइन टिभीमा हेरिराख्नु भएको छ। कसैले बर्थडे मनाउनु भएको छ, कसैले जन्मदिन मनाउनु हुन्छ भने कसैले दसौँ वर्षको एनिभर्सरी यी नानी बाबुहरूको ठाउँमा आएर मनाउनु भएको छ। जस्तै आज हाम्रो बहिनीले बुवाको नाममा अथवा पितृको नाममा चाहिँ 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदारसम्म हाम्रो नानी बाबुहरूले ताली उहाँलाई एकदम ताली गर्दै र हामीले पनि उहाँको पितृको नाममा अथवा यहाँ बहिनीको परिवारलाई एउटा मायाको चिनो तपाईँलाई यो संस्थाको तर्फबाट दिँदैछु।
10,005 रुपियाँ।
धेरै धेरै धन्यवाद। तपाईँहरू सबै आगामी दिनमा पनि यसरी आउँदै गर्नुहोला। यी नानी बाबु मेरो होइन तपाईँहरूको भन्ने म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद बहिनी, thank you, धन्यवाद।